आजको कहानीको सुरुवात हुन्छ पाँचखालबाट। हिजो चाहिँ बेलुका राति पाँचखाल हाम्रो फार्म आएको थियौँ। अब काठमाडौँ फर्किनु पर्यो। काठमाडौँ फर्किनलाई चाहिँ अब तयारी हुँदैछ। नगरकोट हुँदै नगरकोटको भ्यू देखाउँदै तपाईँहरूलाई म चाहिँ काठमाडौँ आउँदैछु, हेर्दै गर्नुहोला।
रमाइलो रिल्याक्स चिल पारामा बिस्तारै हिँड्ने बाटो राम्रो छ। यतापट्टि त्यो खोलाको छेउमा 2-3 किलोमिटर चाहिँ लास्ट अफ रोडिङ छ। त्यो 2-3 किलोमिटर हिँड्न चाहिँ 10 देखि 15 मिनट लाग्ने खालको छ क्या। यस्तो दुःख छ, लास्टै गाह्रो छ क्या। टायर पछाडिको टायर अगाडिको टायर सब डुब्छ क्या धुलोमा। चिप्ल्यो भने त मा त्यहीँनिर शहीद भइहाल्छ होला धुलोले यार जस्तो लाग्छ क्या मलाई। त्यस्तो डेन्जर छ क्या यो बाटो। धेरै अब चौडा ठुलो त छैन, सानै छ। उता पाँचखालको सिन हेर्न सकिन्छ यहाँबाट, गतिलै देखिरहेछ। हिमालहरू पनि देखिन्छ अलि माथि पुगेपछि, धुलीखेलतिर पुगेपछि। यो रमाइलो छ ठाउँ। अब तपाईँ दोलालघाट होइन, दोलालघाटको माछा खान सुकुटेतिर गएर फर्किँदै हुनुहुन्छ भने धुलीखेलभन्दा यो बाटो हिँड्नुभयो भने बेटर हुन्छ, किनभने यहाँ अलि धुलो कम छ। त्यही 2-3 किलोमिटर मात्र अलि धुलो धेरै हो। त्यसपछि चाहिँ यो यत्तिको पिच छ, राम्रै छ भने मतलब त्यस्तो भिडभाड पनि हुँदैन होइन। त्यो अर्को धुलीखेलतिरपट्टिको बाटो जस्तो हुँदैन, राम्रो छ। हेर्न सक्नुहुन्छ कस्तो दामी सिन देखिरहेको छ। वाउ, म चाहिँ जे होस् हाम्रो फार्म पाँचखाल आउँदाखेरि चाहिँ जहिले यही बाटो हिँड्छु। जे होस् राम्रै लाग्छ मलाई, यही बाटो ठिक लाग्छ। जति धुलो भयो भने थोरै ठाउँमा मात्र धुलो छ। अनि फेरि बनेपाबाट नि म सागाको बाटो हुँदै जाँदैन कि, अलि माथि के अरे खास खावा कि के भन्ने छ क्या, त्यतापट्टिबाट जान्छु। अनि सिधै भक्तपुरको त्यो दरबार स्क्वायर निस्किन्छु, त्यहाँबाट जाने गरेको छु क्या। राम्रो छ बाटो, जे होस् रमाइलै छ। तर आज चाहिँ म अब कताबाट जान्छ चाहिँ ठ्याक्कै एक्ज्याक्ट बाटो चाहिँ मलाई पनि थाहा छैन। नगरकोट हुँदै तपाईँहरूलाई नगरकोट घुमेर सकेर चाहिँ अनि काठमाडौँतिर लाग्ने विचार गर्दैछु। म हिजो बेलुका अलि ढिलै आएको थिएँ क्या, त्यही भएर हिजो बेलुकाको भिडियो चाहिँ खिचिनँ। बेलुका चाहिँ त्यही 9 बजीतिर आइपुगेको थिएँ। अब राति के भिडियो खिच्नु, अब बाटोमै आउने आउने बाटो हेरेर बाटोमै ध्यान दियो, भिडियोमा ध्यान दिएन, त्यो बनाएन। त्यही भएर मैले यहाँ चाहिँ बिहे रहेछ, अब भोज खाएर जानुपर्छ क्या हो। ओहो, ह्याप्पी म्यारिड लाइफ, शुभ विवाह, विवाह रहेछ। अब विवाहको पहिला पहिला गाउँतिर के त्यो बिहे हुने बेला चाहिँ त्यो के अरे जसको बिहे पनि नबोलाए नि साला भात खान त्यो उ गर्न होइन, रमाइलो गर्नु भयो भने घुसिन्थ्यो क्या, गइन्थ्यो क्या। अब अहिले बुढेसकाल लागिसकेर होला होइन, बिहे देख्यो भने त्यो इनर्जी चाहिँ आउँछ क्या, जे भने छुट्टै इनर्जी आउँछ क्या यस्तो खालको गाउँतिरको बिहे हेर्दाखेरि चाहिँ। अब काठमाडौँतिर बसिन्छ हुन त, तर सहरको बिहे भन्दा नि रमाइलो चाहिँ बिहे चाहिँ गाउँतिरै हुन्छ है, किनभने नाचगानदेखि लिएर होइन सबै एकदम रमाइलो हुन्छ क्या। रमाइलो हुँदाखेरि जे होस् गाउँतिरकै बिहे रमाइलो क्या। बिहेको सिजन रहेछ हिजो आज। अब आफ्नो त बेला भएको छैन भनौँ कि के भनौँ होइन, यस्तै छ। तर जे होस् त्यहाँनिरको बिहेले चाहिँ मलाई गाउँको याद दिलायो क्या। मतलब कस्तो रमाइलो हुन्थ्यो क्या गाउँ, कसको यहाँ बिहे छ है भनेपछि त्यो दिन पुरा सब साथीहरू सब मिलेर होइन बिहेमा जाने, रमाइलो गर्ने। अब केटी पनि जिस्काइन्थ्यो बेलामा, के छ र, अहिले नि बेला त धेरै त भएको छैन, त्यही पनि रमाइलो थियो। त्यो गाउँतिरको बिहे त छुट्टै मजा यार, एकदमै धेरै।
पाँचखालबाट आएर पनि हामी धुलीखेल पुगिसक्यौँ। अब यहाँबाट पनि नेक्स्ट स्टेप भनेको नगरकोट जाने। राम्रो छ भ्यू, हेर्न सक्नुहुन्छ। नेक्स्ट टार्गेट अब यहाँबाट हिँड्ने, माथि नगरकोटतिर जाने।
अब बनेपा हुँदै के भन्छ नाला हुँदै अहिले चाहिँ म भक्तपुर एरिया पुग्न लागेँ। भक्तपुरको सुडाल साइडपट्टि पुग्न लागेको छु। अब यहीँबाट सुडाल हुँदै नगरकोट छिर्नुपर्छ। अनि नगरकोट हुँदै यहाँ राम्रो छ ठाउँ, देख्न सक्नुहुन्छ, खत्रै छ। रिसोर्ट यताउति डेटिङ सेटिङ आउनलाई पनि राम्रो छ है, केटाकेटी हो आउँदा हुन्छ, राम्रो छ है। तिमीहरूको दाइले खत्रै खत्रै ठाउँ देखाउँछ नि, देखाउन त। यस राम्रै छ ठाउँ त, एकदम दामी छ। ओ मुजी के चलाउँछ, सरी यार गाली गर्न नहुने, ठोक्नै आउँछ त, अनि फेरि गाली गर्ने बानी छ क्या, अलि यो सुधार्नु पर्ने छ। भक्तपुर पुगियो उतापट्टि।
उतापट्टिबाट यसरी ठोक्यो भने त ठोकिहाल्छ नि यार, यसरी आउने होइन नि यसले, साइड लाइट नै बाले छैन मुजी। उतापट्टिबाट आएर साँगा पुग्नु र यो नालाको बाटो हुँदै यहाँ पुग्नु चाहिँ उस्ता उस्तै हो क्या। त्यही भएर अब यो सुडाल आइपुग्यो। अब सुडालबाट हामी अगाडिबाट माथि चढ्नेछौँ। अब भक्तपुरको सुडाल पुग्न लागे। जो देखिन त यार यो इँटा भट्टा नै राम्रै देखाएको छ, हेर त। अब भ्यालीमा प्रदूषण बढ्नुको कारण पनि यही हो क्या, इँटा भट्टा भक्तपुरमा इँटा भट्टा नै इँटा भट्टा छ भयो वर्ग, पैसा कमाउने नाममा प्रदूषण धेरै भएको छ। के गर्नु, यस्तै त हो नि। माथितिर गाउँ रहेछ, गहुँ खेती राम्रै छ, हरियाली छ, इँटा भट्टा इँटा भट्टै इँटा भट्टा छ भयो भरको। के रहेछ यहाँ, ड्राइभ स्लो हो। इँटा हेर, इँटा यसरी पोल्छन् क्या, यो माटो पोलेको हो यो, त्यो धुवा भनेको इँटा पोलेको हो क्या। यो चाहिँ सुडाल हो, सुडाल पुगेको छ छैन, तर सुडाल भने यही हो। नगरकोट जाँदैछौँ, सुडाल कटिसके। प्लटिङ चाहिँ दामी छ है तर बनाएको, तरकारी लाएर रहेछ होइन, तर त्यसमा हरियाली यार, जे होस् यो महिना नै हरियाली छ। Hello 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 hello, कस्तो दामी हावा, शिर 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 हावा चले, दामी छ। अब भिडियो यही त हो नि, भक्तपुर सुडालको माथि हाइटमा पुगिसकेका छौँ। नगरकोट पुग्न अब होला 2-3 किलोमिटर, धेरै छैन। कस्तो दामी छ, देख्न सक्नुहुन्छ। रमणीय पर्यटकीय स्थल नगरकोट इन्टर गर्दैछौँ हामी पनि। यो फर्स्ट टाइम त होइन मेरो, तै पनि यो रमाइलो छ ठाउँ। हेर बाटो कस्तो दामी छ। तिमीलाई देखेर हिमाल हाँसे।
बजिनी ड्याम, नगरकोटको बजिनी ड्याम आइपुग्यो। हेलो हेलो, ठाउँ चाहिँ दामी छ है। बजिनी ड्याम नगरकोट। नगरकोट।
टिकटक बनाउने योग छैन भाइ।
हाम्रो सुरेश भाइ। साहित्य नगरकोट हाइट र हिमालतिर चाहिँ बादल लागेछ। ओइ साहित्य दामी छ यार। नगरकोट टावर स्वागत छ। के छ भाइ? ठिक छ? नगरकोटमा
के हो? नगरकोट आइएछ टक्क लाएर। अब यसो दृश्य हेरौँ है, राम्रो छ घुम्नलाई, टक्क लाएर यस्तो छ। अब मेरो भाइ हो, यसले गर्लफ्रेन्डसँग फोन गर्दैछ। यस्तो फटा छ नि, 5वटा गर्लफ्रेन्ड जति बोकिसक्यो यार। यो भर्खर 10-12 वर्षको छ, 10वटा गर्लफ्रेन्ड पुर्याउनु लागिसक्यो। के गर्ने आफ्नो छ। नाता तोडेर गयौ तिमी मेरै हौ भनी आशा देखाएर गयौ। नाता तोडेर गयौ भन्छु भनी आशा देखाएर कुन बाटो आएन थाहा नभए बाटो बिर्सेको है, तर हराउनु त के हराउँथेन, यही माथि अर्कै बाटो जानुपर्ने, अर्कै बाटो निस्क्यो त आज। यो बाटो त मैले घुमेको छैन। भिजिट नेपाल 2025 घुम्न आउनुहोस्, रमाइलो गर्नुहोस्, राम्रो छ ठाउँ। बचपनमा घुमेको थिएँ, त्यसपछि आज डाइरेक्टली अब फार्मतिर गएको भएर त्यही यही बाटो फर्केर आएको मात्र हो। त्यस्तो अब घुम्ने भनेर त्यस्तो केही थिएन। अब यस ठाउँ राम्रो हो, शान्ति डाँडा पो रहेछ यार। यताबाट कता हो त यार? पारमा बोर्ड छ त यार। सागु नारायण इन्द्र डेकोचो भक्तपुर यहाँ माझमा त्यो तलकोट नगरकोट। कहाँ कसलाई खोज्नु यार? होला कसलाई खोज्ने, बाटै थाहा छैन। सोधौँ है यदि खिचे। चाबेल जानुपर्ने कुन बाटो गए ठिक हुन्छ?
चाबेल?
अँ
चाबेल जान त तपाईँको यही बाटो गए।
मुलपानी जान।
यो चाङ्गु जाने बाटो छ नि, माथि सिधो चाङ्गु नजानु, यो तल्ला गाडी मुनि बाटो एउटा छ।
अँ यहाँबाट तल झर्ने बाटो चाहिँ जाने?
माथि नजाने अनि तल्लो बाटो जाने।
अँ
माथि छ एउटा पसल छ चोकमै, ठ्याक्कै त्यो पसलै जानु।
तल जानु पर्यो। धन्यवाद। धुलो आयो यार, धुलो अगाडि, धुलोको बाप आयो बाप। यसरी हिँड्नु पऱ्यो नि, यसरी हिँड्नु पऱ्यो। आमामा थियो यार, आयो आयो हजुर। अब पछि पछि त आयो तर बाटो थाहा छैन कहाँ आयो आयो। ए यहीँ हो यार, ठ्याक्कै यहीँ हो। ल म अहिले चाहिँ मलाई थाहा भइसक्यो, म यहीँ हो सुटिङ आएको। रुक है, म लोकेसन पनि देखाइदिन्छु। एकचोटि हामी सुटिङमा आएछौँ कि यहाँ, तर यहाँनिरबाट होइन उताबाट चाहिँ हो। त्यो पुल तरेर जाने है। Thank you.
Thank you for watching our video.
राम्रो छ।
Like, comment, share, subscribe गर्न नभुल्नुहोला हाम्रो च्यानललाई। यस्तै यस्तै भिडियो हेर्नलाई हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। धन्यवाद। अब हामी आगामी नयाँ भिडियोमा भेट्नेछौँ।
धन्यवाद। Bye bye, tata, see you.